को नाममा सबैलाई जय मसीह। आज हामी यो जग्गामा, यो ठाउँमा भेला भएका छौँ। यसकारण हामी किन भेला भएका छौँ भन्दाखेरि चाहिँ हामी यो प्रभुको जन, हामी ईश्वरीय नाता, एउटै स्वर्गका परमेश्वरको हामी दर्शनतान भएको कारण अनि हामी प्रभुका जनले जहाँ गएर पनि जस्तो अवस्थामा पनि प्रभुप्रति धन्यवादी हुँदै, कृतज्ञ हुँदै यो परमेश्वरको महिमा गर्नलाई हामी भेला भएका छौँ है। अनि यहाँ विशेष गरी हाम्रो नेत्र भाइ एक्लो घराना भए पनि है, यद्यपि अरू घराना पनि हुनुहुन्थ्यो तर पनि आफ्नो परिस्थितिको कारण कहाँ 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 अहिले कहाँ कहाँ हुनुहुन्छ, तर यहाँले चाहिँ अब दुःखमा सुखमा यो घरमा यो ठाउँमा रहेर आफ्नो विश्वासलाई थामिराख्नु भएको क्या। सङ्गति गर्न टाढा भए पनि यो जग्गाबाट दुःखमा सुखमा सकेसम्म भ्याएसम्म यहाँले कलसी खटार लगायत बनेपा अनि कनान काठमाडौँ यसरी धाएर पनि यहाँले दुःख गरेर के गर्नुभयो, सेवा गरिरहनु भएको छ अहिलेसम्म पनि। अनि यो परिवारले यो हाम्रो भाइ बहिनीले यो प्रभुलाई पछ्याइरहेको कारणले गर्दा, प्रभुमा यहाँहरू टाँसिबसेको कारणले गर्दा हामी पनि यहाँ आइरहन मौका पाउँछौँ। यो एउटा परमेश्वरको नाताले, यो हाम्रो अरू कुनै नाताले पनि होइन, तर यो परमेश्वरको नाताले हामी यो ठाउँमा के गर्न पाउँछौँ प्रियो, हामी आउन पाउँछौँ। यो सृष्टिकर्ताले हामीलाई यो सम्बन्ध दिनुभएको, यो कुनै मान्छेले जोडेको सम्बन्ध होइन, यो कुनै मान्छेले सम्बन्ध स्थापित गरिदिएको होइन, तर हामीलाई घाम जुन तारा आकाश पृथ्वी हामीलाई रचना गर्ने रचनाकार यो सृष्टिकर्ता मालिकले चाहिँ हामीलाई यो नाता दिनुभयो, यो सम्बन्ध दिनुभयो र नि अब हामी यो ठाउँमा के भएका छौँ, हामी भेला भएका छौँ। जातले नाता स्थापित गर्न सक्दैन, अनि मान्छेको रगतले पनि नाता, त्यो अनन्तको नाता स्थापित गर्न सक्दैन। रगतको नाता चाहिँ चिहानसम्म मात्रै हो, जातको नाताले त उल्टो फाटो ल्याउँछ होइन, विभाजन ल्याउँछ। अरू अरू झन् अरू कुराको नाताले त नातै हुन सक्दैन है, एकैछिनको लागि मात्रै हो। तर यो परमेश्वरले प्रभु येशू मसीहको बलिदानको रगतले किनेको यो स्वर्गीय नाता चाहिँ के हुन्छ, यो युगानुयुग यो पृथ्वी तलमा मात्रै होइन तर स्वर्गमा पनि यो नाता कायम रहन्छ। अनि यो नातामा हामी एउटा यस्तो अनन्तको नातामा हामीलाई प्रभुले के गर्नुभयो, हामीलाई यो जग्गामा यो उहाँको सङ्गतिको लागि बोलाउनु भयो है। अनि एउटा कमजोर परिवार, एउटा साधारण जीविकोपार्जन गरेर परमेश्वरलाई पछ्याइरहने परिवार भए तापनि प्रभुलाई यहाँहरूले आदर गर्नुभयो क्या है, यहाँहरूले प्रभुलाई आदर दिइरहनु भयो। यसर्थ परमेश्वरलाई आदर दिएकोले यो घर परिवारले पनि के गर्नुभयो, आज यो आदर पाउनुभएको छ है। अनि यो घराना, यो परिवार तपाईँ हामीलाई थाहा छ। अनि यो यस्तो ईश्वर हामीले पाएको छौँ। यो घर परिवारले उहाँ कमजोर भए पनि, दुर्बल भए पनि यहाँले परमेश्वरको सेवा गरिरहनु भयो। किन भन्दा यो परमेश्वरको सेवा गर्नलाई दिल चाहिन्छ, मन चाहिन्छ, धन चाहिँदैन। गरिबभन्दा गरिबले पनि यो ईश्वरको के गर्नु सक्छ, भक्ति गर्न सक्छ है। यो ईश्वर यस्तो ईश्वर हामीले पाएको छौँ क्या। गरिबभन्दा गरिब दिनभरि गिटी कुटेर, ज्यालादारी काम गरेर, मेहनत गरेर, ज्यामी काम गरेर, बेलुका त्यही ज्यामी काम गरेर कमाएको त्यो ज्यालाले हातमुख जोडेर बाँचेर बाँच्ने जिउने मान्छे एउटा श्रमिकले पनि यो ईश्वरको के गर्नु सक्छ प्रिय, भक्ति गर्न सक्छ। किन? यो सृष्टिकर्ता चाहिँ हामीबाट धन, हाम्रो जग्गा जमिन, हाम्रो रुपियाँ पैसा, हाम्रो वस्तु, गाई वस्तु, चरा, आज यस्ता पशुहरू हामीबाट माग्ने ईश्वर होइन। तर पहिला चाहिँ हामीले त्यस्ता ईश्वरको भक्ति गऱ्यौँ जो हामीलाई मागेर हामीलाई नै थाङ्ने बनाएका थिए। माग्नेले के गर्छ, हामीलाई थाङ्ने बनाउँछ क्या। हामीलाई पहिला पहिला त्यस्तै भयो होइन, दिँदा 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 त्यो माग्ने ईश्वरले चाहिँ तपाईँ हामीलाई पनि के गर्छ, नाङ्गो झार पार्छ, नाङ्गो झार पार्छ। तर यो सृष्टिकर्ताले हामीबाट एउटा दिल माग्नुहुन्छ, एउटा गरिबले पनि यो दिल दिनु सक्छ। यो हाम्रो यहाँ दाजु हुनुहुन्छ है, हाम्रो नेत्र भाइको बाबा, उहाँ प्यारालाइसिस हुनुहुन्छ र पनि उहाँले दिल दिन चाहनुभयो भने यो दिल लिन चाहने ईश्वर क्या। केही गर्न नसक्ने एउटा प्यारालाइज भएको, पक्षघात भएको व्यक्तिले पनि यो ईश्वरको भक्ति गर्न सक्छ। आँखा नभएको अन्धाले पनि यो ईश्वरको भक्ति गर्नु सक्छ। खुट्टा नभएको, अब हालैमा हाम्रो जीवन एउटा जवानी अवस्थामा उनी त्यस्तै पर्यो, मोटरसाइकल एक्सिडेन्टमा परेर उनको ढाडदेखि उँधो चल्दैन, उनी ओछ्यानमा लम्बसार छन्।
एउटा जवान भाइ, तर पनि उसले पनि यो प्रभुको के गर्नु सक्छ, ओछ्यानमा बसेर पनि महिमा गर्नु सक्छ। यस्तो ईश्वर पाइयो हामीले क्या। तर यो सृष्टिकर्तालाई नजान्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ, हामीबाट माग्नेलाई हामीले भक्ति गऱ्यौँ क्या। उल्टा हामीबाट लिनेले कहिले पनि हामीलाई दिनु सक्दैन, हामीबाट लिनेले कहिले पनि हामीलाई दिनु सक्दैन, यो कुरा याद गर्नुहोस्। तर हामीबाट हामीलाई सब थोक दिने यो उज्यालोको लागि घाम, दिनको लागि घाम, होइन, यो अब हाम्रो पेट भर्नका लागि अन्न अनाज, यो मकै त हामीले छरेको मात्रै हो, तर त्यो बिउ रचना गर्ने सृष्टिकर्ता उहाँले बिउ बिजन दिनुभयो र हामीले के गर्न पायौँ, छरपोक गरेर फलाउन पाउँछौँ, खान पाउँछौँ क्या। यो प्रकारले हाम्रो यो परमेश्वर चाहिँ दिने दाता, यी सास फेर्नका लागि हावा दिनुभएको छ अनि हामी बाँचिरहेका छौँ, यो दिने चाहिँ दाता। अनि हामीले पिउनका लागि पानी चाहिन्छ, पानी पिएर हामी बाँच्छौँ, यो पानीको रचना गर्ने सृष्टिकर्ता दिने। यसर्थ हामीले साँचो ईश्वर र झुटा ईश्वर कसरी छुट्याउने भन्दाखेरि चाहिँ जसले हामीलाई दिन्छ त्यो चाहिँ ईश्वर हो। हेर्नु है, हाम्रो भाइ के अरे देवराज होइन, देवराज भाइले पनि सुनिराख्नुहोस् है भाइ, साँचो ईश्वर र झुटा ईश्वर छुट्याउने कसरी छुट्याउने? ईश्वर त सबैले भन्छन्, उसले पनि ईश्वर भन्छ, अल्लाह भन्छन्, कोनि के भन्छन् होइन, हो, नारायण नारायण पनि भन्छन्, कोनि के भन्छन्, ओम शान्ति शान्ति पनि भन्छन्। ईश्वर त सबैले पुकारिरहेका हुन्छन्, जय भोले पनि भनिरहेका हुन्छन्, हो, राम राम पनि भनिरहेका छन्, श्याम श्याम पनि भनिरहेका हुन्छन्। तर को हो त साँचो ईश्वर? ईश्वर त एउटा मात्रै छ, ईश्वर कसरी छुट्याउने भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरले यो समझ दिनुभएको छ क्या। अब ईश्वर छुट्याउने पहिलो तरिका चाहिँ जसले हामीलाई दिन्छ त्यो चाहिँ ईश्वर हो। हेर्नुहोस् है, जस्तै अघि मैले भने नि, सास फेर्नका लागि हावा दिने, पिउनका लागि पानीको प्रबन्ध गर्ने, हाम्रो प्राण धान्नको लागि अन्न अनाजको प्रबन्ध गर्ने, यो चाहिँ के हो? ईश्वर हो है। तर हामीबाट माग्ने, रातो भाले माग्ने, कालो बोको माग्ने, फुल फलेदो माग्ने होइन, आज कोनि के चाहियो भन्ने, उ त्यो चाहियो भन्ने, घुङ्रिङ चाहियो भन्ने होइन, कहाँको कहाँको फुल चाहियो भन्ने, चोखो अन्डा चाहियो भन्ने, कोनि के को कहाँको माटो चाहियो भन्ने हो, यो माग्ने चाहिँ त्यो ईश्वर होइन। माग्ने चाहिँ के हो? यो भूतात्मा प्रेतात्मा हो प्रियो है। यस्तो प्रेत आत्मा अथवा दुष्ट आत्मा, अन्धकारको शक्तिको आत्मा हो त्यो। त्यो कारणले गर्दा हामीबाट माग्ने चाहिँ हामीलाई त्यो चाहिँ ईश्वर होइन, तर हामीलाई दिने चाहिँ ईश्वर हो। यी दिनको लागि उहाँले उज्यालो घाम दिनुभयो, घामको प्रबन्ध गर्नुभयो। रातको लागि अब त्यो जुनको प्रबन्ध गर्नुहुन्छ रातमा पनि केही प्रकाशको लागि, अनि हामीलाई रात विश्रामको लागि प्रभुले ईश्वरले के गर्नुहुन्छ? दिनुहुन्छ। यो प्रकारले हामीलाई दिने दातालाई चाहिँ हामी भक्ति गर्ने। यो ईश्वर, यो धर्मको कुरा होइन, तर दिने दाताको हामी स्तुति प्रशंसा बढाइ गर्न आएको, माग्ने ईश्वरको भक्ति गर्न आएको होइन। माग्ने ईश्वरको भक्ति गर्दा के हुन्छ? हामी थाङ्ने हुन्छ। अघि नै हामीले भन्यौँ। यसो एउटा पद पढौँ, आउनुहोस् त, हामी प्रेरितको किताबमा आउनुहोस्। प्रेरितको किताब 17 अध्याय, 17 अध्याय, 17 अध्यायको हामी पढौँ, 17 अध्यायको हामी पढौँ 24 र 25 पद पढिदिनुहोस् कसैले दया गरिकन। प्रेरित 17 को 24 र 25 पद।
परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो,
परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो,
उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले
उहाँ चाहिँ स्वर्गको पनि मालिक, यो सारा पृथ्वी आकाश पृथ्वीको पनि प्रभु भनेको मालिक हुनुभएको हुनाले
हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न,
हातले बनाएका मन्दिरमा बस्नुहुन्न,
न त उहाँलाई केही खाँचो परेझैँ गरी मानिसहरूका हातहरूबाट सेवा नै लिनु,
न त उहाँलाई केही खाँचो परे चाहिँ गरी मानिसको हातबाट सेवा नै लिनुहुन्छ। हेर्नुहोस्,
किनकि उहाँले पो सबै जीवन, सास र सब थोक दिनुहुन्छ।
उहाँले पो सबैलाई जीवन सास र सबथोक दिनुहुन्छ। यसो हामीबाट लिने चाहिँ ईश्वर होइन। या यति कुरा याद गर्नु होला तपाईँहरूले, कति अब हाम्रो यहाँ दिदीहरूले पनि सुन्नु हुँदैछ होइन, लिने चाहिँ ईश्वर होइन, हामीबाट लिने चाहिँ कहिले पनि त्यो ईश्वर हुन सक्दैन। भाइ देवराजले पनि सुन्नु हुँदैछ ध्यान दिएर होइन। हामीबाट लिने यस्तो चाहियो उस्तो चाहियो यो चाहियो त्यो चाहियो यो चाहियो भन्ने चाहिँ त्यो ईश्वर होइन। ईश्वर चाहिँ हामीलाई दिने चाहिँ ईश्वर हो, लिने चाहिँ कहिले ईश्वर होइन। जुन ईश्वर चाहिँ हामीलाई दिने चाहिँ ईश्वर हो, लिने चाहिँ कहिले ईश्वर होइन। जुन कुरा पढ्यौँ, यो सृष्टिकर्ताले चाहिँ मान्छेबाट केही पनि लिनुहुन्न अरे क्या, केही पनि लिनुहुन्न। साँचो ईश्वर हो भने हामीबाट केही पनि माग्दैन। किन नमागेको भन्दाखेरि चाहिँ त्यो पनि तपाईँहरूलाई प्रश्न उठ्छ नि, किन नमागेको त्यसो भने? हामी त मकै चढाउँथ्यौँ, फुल चढाउँथ्यौँ, बोका चढाउँथ्यौँ होइन, कुखुरा चढाउँथ्यौँ है। हामीले त कुखुरा बाख्रा खसी फुल फलेदो राँगा, कतिले सुँगुर हो, कतिले अब के, अब एक ठाउँ त म झन् नेपालको ओखलढुङ्गामा गएँ, त्यहाँ त गोरु चढाउँदा रहेछन् क्या, अनि त्यो ठाउँको नामै गोरु मारे भन्ज्याङ है।
त्यो ठाउँको नामै गोरुमारे भन्ज्याङ राखेको नाम रहेछ। त्यो देवताले गोरु माग्दो रहेछ। कुनै कुनै देवताले राँगा माग्छ, कुनै देवताले खसी माग्छ, कुनै देवताले फुल फलेदो माग्छ, कुनै देवताले रातो भाले माग्छ, कसैले कालो बोको माग्छ, होइन, कसैले सेतो माग्छ। अनि माग्ने माग्ने भएपछि चाहिँ अब हामीले यसो विचार गरौँ, यहाँ हामीले वचन पढ्यौँ, साँचो ईश्वरले चाहिँ हामीबाट केही पनि माग्नुहुन्न, किन उहाँले बनाएको चिज उहाँलाई चाहिँदैन। जस्तै यहाँ हाम्रो भाइ नेत्रको घरमा हुन त यहीँ त तत्कालै आँप त छैन, तर यहाँ आँप कोसेली लिएर आइयो भने अहिले मान्छे हाँस्छ यो ठाउँमा। किन भन्दा यहीँ आँप हुने ठाउँ किन अब आँपको कोसेली ल्याइरहने, होइन? आम अब जस्तै अब फलामको काम गर्ने होइन कारिन्दालाई फलामकै कोसेली ल्यायो भने, हँसिया लिएर आयो भने कस्तो हाँस उठ्दो हुन्छ होइन? अरे हँसिया त मैले बनाउँछु, हँसिया लिएर आउँछ कोसेली मलाई, अरे डोको बुन्ने कहाँ डोको उपहार लिएर आयो भने कस्तो हुन्छ? मैले आफैले डोको बुन्ने मान्छे, म उहाँलाई किन उपहार चाहियो डोको? हाम्रो परमेश्वर पनि त्यस्तै क्या प्रिय, उहाँले बनाएको मकै मकै चढाउनु हुन्छ पर्छ उहाँलाई? पर्दैन। उहाँले बनाएको रङ्गी चङ्गी फुल फलेदो के उहाँलाई फुल फलेदो चढाउनु पर्छ? पर्दैन। किन उहाँले बनाएको नि त यो रङ्गी बिरङ्गी फुलहरू, अहिले रुख बुट्टाहरू सबै भएका जति सबै कुरा यहाँ अघि पढ्यौँ हामीले, पृथ्वी र यसको सारा पृथ्वी र स्वर्गका पनि उहाँ चाहिँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। त्यो भएकोले उहाँलाई चाहिँदैन यो कुरा। तर जो होइन ईश्वर हो, जो साँचो ईश्वर होइन, जो साँचो ईश्वर होइन त्यसले चाहिँ के गर्छ प्रिय? तपाईँ हामी एउटा माग्छ प्रिय, याद गर्नु। त्यही भएर माग्ने चाहिँ तपाईँ हामीले एउटा कुरा बुझ्नु, माग्ने चाहिँ ईश्वर हुँदै होइन, त्यो चाहिँ प्रेत आत्मा, भूत आत्मा, सिंह जागित्र, जङ्गली खोलाको दोख, डाइनी, के के हो के के 33 कोटी देवताहरू चाहिँ ती सबैले चाहिँ माग्छन् तपाईँ हामीलाई। तर त्यो चाहिँ ईश्वर होइन। तर ईश्वरले चाहिँ कहिले पनि हामीबाट के गर्नुहुन्न, माग्दैन। अब मान्छेले मन्दिर चाहिँ किन बनाएको भनेर कतिलाई प्रश्न उठ्छ नि। बाइबलमा स्पष्ट लेखिएको छ मन्दिर किन बनाएको अरे भने प्रिय हो, सृष्टिकर्तालाई मान्छेले जब पापले गर्दा भुल्यो नि, भुलेपछि थान थपना मन्दिर बनाउन थाल्यो भन्छ प्रभुको वचनले। पढौँ त्यो पदलाई, आउनुहोस् होसेको किताबमा आउनुहोस्। होसे त्यतिकै यो मन्दिर बनेको होइन, मान्छेले सृष्टिकर्तालाई भुल्यो, स्वर्ग आकाश पृथ्वी बनाउने, तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने ईश्वरलाई बिर्सिएको कारणले गर्दा मान्छेले चाहिँ त्यो बिर्सेर चाहिँ मान्छेले के गर्यो, थान थपना बनायो। त्यहाँ चाहिँ को बस्छ भन्दा भूत प्रेत चाहिँ बस्छ है। फेरि याद गर्नु, प्रेत आत्मा त्यो तपाईँ हामीलाई दुःख दिने आत्मा, हामीलाई मागेर थाङ्ने बनाउने आत्मा चाहिँ बसिरहन्छ। अलिकति मान मन त पुगेन भने रिसाउँछ, देउता रिसायो है भन्छ अनि त्यहाँबाट हो। याद गर्नुहोस् त्यो पद पढौँ हामी, होसेको किताबमा आउनुहोस् त, होसेको किताबमा आउनुहोस् त, होसे। यसो त आज हामीले होसेको किताब हामी पढौँ 8 अध्यायको 14 पद। कसैले दया गरिकन पढिदिनुहोस्, होसे 8 अध्यायको 14 पद।
किनकि इजरायलले आफ्नो सृष्टिकर्तालाई बिर्सेको छ
इजरायलले आफ्नो सृष्टिकर्तालाई बिर्सिएको छ अथवा साँचो परमेश्वरलाई बिर्सिएको छ।
र मन्दिरहरू बनाउँछ।
यति नै बनाऊ, यति नै पढौँ, हेर्नुहोस् त, यति नै पढिदिनु नानी। सृष्टिकर्तालाई चाहिँ मान्छेले बिर्सिएको कारणले मन्दिर बनाएको अरे। हेर्नुहोस् है, साँचो ईश्वर स्वर्ग आकाश पृथ्वी बनाउने, तब हामीलाई आमाको गर्भमा रचना गर्ने ईश्वरलाई बिर्सेर चाहिँ मान्छेले मन्दिर बनाएको अरे। थान थपना मन्दिर अहिले त अब हो, अब मन्दिरको सहर भनेर काठमाडौँलाई बुझिन्छ होइन, जताततै मन्दिर, थान थपना जताततै, एउटा झ्याममा परेको रुख भेट्यो भने त्यहीँ अब थान थपना बनाउँछ। किन बनाउँछ भन्दा सृष्टिकर्तालाई बिर्सिएको कारणले मान्छेले मन्दिर बनाउँछ, थान थपना बनाउँछ प्रिय। तर त्यो चाहिँ त्यहाँ चाहिँ साँचो ईश्वर बस्नुहुन्न। अघि नै हामीले पढ्यौँ, मान्छेले बनाएको, हातले बनाएको मन्दिरमा उहाँ के गर्नुहुन्न, साँचो ईश्वर बस्नुहुन्न। फेरि पढिदिनुहोस् प्रेरित 17 25 पद, 24 पद पढिदिनुहोस्।
परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले
परमेश्वर बनाउनु भयो स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले
हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न।
हातले बनाएको मन्दिरमा चाहिँ साँचो ईश्वर बस्नुहुन्न। तर परमेश्वरलाई त्यागेको कारण, बिर्सिएको कारण चाहिँ आज मान्छेले के बनाउँदैछ प्रिय? मान्छेले चाहिँ आज मन्दिर बनाउँदैछ अहिले क्या। यसो त यो चाहिँ साँचो ईश्वरको कुरा होइन है। यो कारणले गर्दा हेर्नुहोस् है, यो कारणले गर्दा यो एउटा पहिलो पोइन्ट, हामीबाट माग्ने चाहिँ ईश्वर होइन, हामीलाई दिने चाहिँ ईश्वर हो। अब अर्को कुरा, अब साँचो ईश्वर छुट्याउने दोस्रो कुरा है। देवराज भाइ ध्यान दिएर सुन्नुहोस् है। यो चाहिँ तपाईँले आज गाडी लिएर आउनुभयो, हामीलाई लिएर आउनुभयो होइन, एउटा तपाईँको रोजीरोटीको लागि आउनुभयो, तर तपाईँले यो सत्य ईश्वरको साँचो ईश्वर को भन्ने कुरा आफ्नो मनमा हृदयमा, किन साँचो ईश्वर नपाएसम्म तपाईँ हामीलाई शान्ति पनि हुँदैन, मृत्युपछि हाम्रो आत्माले पार पनि तर्दैन। यो यसमा घुमिबस्छ। अब दोस्रो कारण चाहिँ ईश्वर भनेको नि साँचो ईश्वरले कहिले पनि प्रिय हामीलाई पिर्दैन, यो कुरा पनि याद गर्नु। साँचो ईश्वरले कहिले पनि दुःख दिनुहुन्न। आउनुहोस् त्यो पद पढौँ, विलापको किताब, विलाप भन्ने किताब पर्छ प्रभुको परमेश्वरको वचन बाइबलमा, विलापको किताबमा आउनुहोस्। उहाँले कहिले पनि मान्छेलाई दुःख दिनुहुन्न।
आउनुहोस् त, विलाप 3 अध्याय। साँचो ईश्वरले चाहिँ मान्छेलाई दुःख दिन चाहँदैन। आउनुहोस् त, विलाप 3 अध्यायको हामी पढौँ। विलाप 3 अध्यायको हामी पढौँ 33 पद, 3 को 33 पद कसैले पढिदिनुहोस् दया गरिकन।
किनकि उहाँले मानिसको सन्तानलाई आफ्नो मनदेखि कष्ट दिनुहुन्न,
मानिसको सन्तानलाई आफ्नो मनदेखि कष्ट कहिले पनि दिनुहुन्न, शोकित पनि पार्नुहुन्न।
शोकित पनि पार्नुहुन्न।
यति नै पढौँ अहिले है। मान्छेलाई उहाँले कहिले पनि दुःख दिनुहुन्न।
ওটা অস্ট্রেলিয়াতে ছিল। That was.
यति नै पढौँ अहिले है। मान्छेलाई उहाँले कहिले पनि दुःख दिनुहुन्न। तर तपाईँ हाम्रो कहिलेकाहीँ देउता रिसायो, मुटु खायो, फल्नाको ऊ बाख्रा मर्यो, ढिस्काको ऊ मुटु खाएर सिकारी लाग्यो, हो फल्नालाई कोनि के ऊ घोप्टे ऊ दुष्ट आत्माले भेट्यो, ऊ पागलपनले भेट्यो भनेर मान्छेले के गर्छ? मान्छेले त्यो देवदेवता पुज्छ नि, देवदेवता रिसाएर यस्तो भयो है भन्छ। यी साँचो ईश्वर कहिले पनि तपाईँ हामीलाई दुःख पीडा दिनुहुन्न, यो कुरा याद गर्नुहोस्। साँचो ईश्वरले कहिले पनि दुःख दिनुहुन्न। साँचो ईश्वरले जहिले शान्ति मात्रै दिनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई कहिले पनि दुःख दिनुहुन्न। यो दोस्रो पोइन्ट। देउता, तेरो देउता रिसायो है, हाम्रो देउता रिसाउँछ, कुल रिसायो है रिसायो, कुलले सहेन है सहेन भन्छ भने त्यो कुल ईश्वर होइन, त्यो चाहिँ भूत प्रेत पिसाद हो भन्ने कुरा थाहा पाइहाल्नु क्या। यो दोस्रो कारण। अनि अर्को, ईश्वर भनेको एउटै हुन्छ। हेर्नुहोस् है, सृष्टिकर्ता भनेको एउटै, त्यहाँ दुई चारवटा भयो भने त्यो ईश्वर होइन। कतिको अब हाम्रो त यो संसारमा त कति कति देवी देवता छन्? 33 कोटी छन् क्या। 33 कोटी भनेको 33 करोड। आमामामा, नेपालको जनसङ्ख्या 3 करोड, देवता 33 करोड। अनि 33 करोडलाई 3 करोडले त एकजनाको भागमा त कतिजना देवी देवता आउँदो रहेछ? 11जना। त्यही भएर घरको पूजो वनको रिसाउने, वनको पूजो जस्केलाको रिसाउने, जस्केलाको पूजो फेरि तल झ्याममा परेको रुखको फेदको रिसाउने, फेरि कसैले कालो बोको माग्ने, कसैले सेतो फुल माग्ने, कसैले रातो भाले माग्ने, कसैले चोखो अन्डा माग्ने, कसैले के माग्ने, कसैले राँगा माग्ने, कसैले सुँगुर माग्ने, कसैले गोरु माग्ने। आमामामा, हो ईश्वर त्यस्तो होइन। ईश्वरले अघि मैले भने, ईश्वरले आफूले बनाएको चिज उहाँले माग्नुहुन्न। सबै सृष्टि गर्ने उहाँ, सबै जीवजन्तु बनाउने उहाँ, सबै तपाईँ हामीलाई रचना गर्ने उहाँ, उहाँले हामीबाट त्यो कुरा माग्नुहुन्न। तर त्यो जब दुई चारवटा भयो नि, कोही वनको देउता, कोही घरको देउता, कोही जस्केलाको देउता, कोही झ्याममा परेको रुखको फेदको देउता, कोही ढुङ्गाको फेदको देउता, कोही खोलाको छेउको देउता, त्यस्तो पनि त्यो ईश्वर होइन। अनि गुरुङको छुट्टै देउता, नेवारको छुट्टै देउता, बाहुनको छुट्टै देउता, राईको छुट्टै देउता, त्यो ईश्वर होइन। याद गर्नु, ईश्वर धेरैवटा हुँदैन। यसो त त्यो पनि पढौँ हामी। तेस्रो कुरा हामी हेर्छौँ कोरिन्थीको किताबमा आउनुहोस् त। कोरिन्थी, आज कोरिन्थी हामी एक दुईवटा कुरा यो कुरा गर्नै पर्छ, किन हाम्रो चाहिँ यो बहानामा होस् चाहे सत्यतामा होस्, हामीले ख्रिस्ट प्रचार नै पर्छ, यो सत्य ईश्वरको कुरा प्रचार गर्नै पर्छ तपाईँ हामीले क्या। पढौँ त्यो पदलाई, पहिलो कोरिन्थी 8 अध्याय, पहिलो कोरिन्थी 8 अध्यायमा आउनुहोस् त। 8 अध्यायको हामी पढौँ, 8 अध्यायको हामी पढौँ 5 र 6 पद पढौँ, 5 र 6 पद।
किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा, ईश्वर भनिनेहरू त छन् नै,
किनकि चाहे आकाशमा होस् चाहे पृथ्वीमा, ईश्वर भनिने त धेरै छन् नै। ईश्वर भन्दै मान्छेले अहिले ईश्वर जो ईश्वर पनि होइन त्यसलाई पनि ईश्वर भन्दै मान्छेले ईश्वर भन्नेहरू त धेरै छन् अरे। अनि
जसरी धेरै ईश्वरहरू र धेरै प्रभुहरू छन्,
जसरी मान्छेले त बनाएका धेरै ईश्वर र धेरै प्रभुहरू छन्,
तर हाम्रा निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, अर्थात् पिता, जसबाट सबै कुराहरू भएका छन्
तर हाम्रा निम्ति चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, पिता। सबैको यो सृष्टिकर्ता पिताबाट सबै कुरा भएका हुन् अनि उहाँमा छौँ।
अनि हामी उहाँमा छौँ, अनि एकमात्र प्रभु हुनुहुन्छ,
एकमात्र मालिक प्रभु हुनुहुन्छ, मध्यस्थ
अर्थात् येशू ख्रीष्ट, जसद्वारा सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ।
भएका हुन्, उहाँद्वारा नै हो। यसर्थ हेर्नु है प्रिय, ईश्वर चार पाँचवटा भयो भने त्यो ईश्वर होइन, याद गर्नु हो, त्यो ईश्वर होइन। चार पाँचवटा ईश्वर भयो भने त्यो ईश्वर होइन। तर हाम्रो त कहाँको चार पाँचवटा, 33 कोटी करोड, त्यो त झन् ईश्वरै हुँदै होइन। तर ईश्वर भनेको सत्य जहिले एउटा हुन्छ, सृष्टिकर्ता त्यो पिता। अनि हामी उहाँ पितामा चाहिँ को माध्यमद्वारा? प्रभु यीशु मसीह माध्यमद्वारा। यो प्रभु यीशुको कुरा धर्म होइन, बाटो, बाटो हो। यसो यो धर्म भनिँदैन। बाटो लाग्नको लागि चाहिँ जुनसुकै पृष्ठभूमिबाट जुनसुकै धर्म मानेको व्यक्ति आओस्, तर बाटो पाउनलाई चाहिँ यो प्रभु यीशुमा आउनै पर्छ। किन उहाँले हाम्रो पाप, मान्छे जातिको पापको लागि मान्छेकै रूपमा आएर संसारमा आएर बलि भएको ईश्वर चाहिँ यीशु मात्रै हो, प्रभु यीशु मात्रै हो। यो कारणले गर्दा प्रभु यीशु चाहिँ हाम्रो लागि बाटो बन्नुभयो। यो धर्म होइन, यो धर्म होइन। जुन यहाँ हामी सबै जातिका छौँ, यहाँ हेर्नु त, यहाँ अहिले एउटा जातिको मात्रै भए पो हुन्छ, हामी सबै जाति। किन हामी यो जात त पापले गर्दा पछि छुट्टिएको पो त, जात त हामी एउटै हौँ, एउटै बाबुआमाका सन्तानहरू, हामी हाँगा बिगाहरू हौँ, तर पापले गर्दा जात छुट्टिएको क्या। यहाँ रगतले, एउटै रगतद्वारा पृथ्वीका सबै जाति बनाउनु भयो भनेर बाइबलमा लेखिएको छ। यो कारणले गर्दा प्रिय हो, आज ईश्वर एउटै छन्। चार पाँचवटा ईश्वर भयो भने त्यो ईश्वर होइन।
याद गरिहाल्नु, ईश्वर एउटै हुनुपर्छ। त्यो कारणले गर्दा हाम्रो आज यो तेस्रो कुरा चाहिँ ईश्वर छुटाउने तरिका है। यो चाहिँ ईश्वर कहिले पनि चार पाँचवटा हुँदैन, एउटा मात्रै हुन्छ। त्यो चाहिँ सृष्टिकर्ता हाम्रो प्रभु परमेश्वर पिता, अनि उहाँ कहाँ जाने बाटो चाहिँ प्रभु यीशु हुनुहुन्छ। अनि उहाँको माध्यमद्वारा चाहिँ हामी के गर्न सक्छौँ? परमेश्वर पिता कहाँ पुग्न सक्छौँ। यो सत्य ईश्वरलाई तपाईँहरूले पनि अपनाउँछ। अघि मैले भने गरिबले पनि यो ईश्वरको भक्ति गर्न सक्छ। किन भन्दा यो ईश्वरले हामीबाट एउटा चिज माग्नुहुन्छ है। फेरि त्यो चाहिँ के होला भनेर तपाईँहरूलाई प्रश्न उठ्छ, हाम्रो ईश्वरले यो दिल माग्नुहुन्छ, कस्तो परमेश्वर क्या, हाम्रो यो दिल त जसले पनि दिनु सक्छ। मैले पनि आजभन्दा 23 वर्ष अगाडि यो दिल यो ईश्वरलाई के गरेको, मैले चढाएको क्या। यो ईश्वरले यो दिल माग्नुहुन्छ क्या, यस्तो दिल त जसले पनि दिनु सक्छ। मैले पनि यो दिल दिएँ। पहिला त बोका दिँदा, फुल दिँदा हैरान क्या हैरान, अन्न अनाज दिँदा हैरान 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 बिजोक हुन्थ्यो। जग्गै एउटा जग्गै लग्यो हाम्रो त, मेरो हामीले पुजेको देउताले त क्या जग्गै उडाइदियो। हाम्रो गाउँको 10 पाथीको धानको बिउ जाने खेत पो त हो, सानोतिनो कुरा हो, जग्गै उडाइदिएको। दिँदा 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 एकछिन चुपो लाग्छ, फेरि आइहाल्छ। धामीले पनि एकछिन बाटो लगाउँछ, फेरि आइहाल्छ। फेरि त्यही धामीलाई बोलायो, फेरि आऊ है आऊ है जाऊ है जाऊ है भन्यो, फेरि फलाक्यो, 2-4 दिन ठिक हुन्छ, फेरि त्यसैलाई फेरि बोलाउनु, फेरि रिसायो, तेरो देउता रिसायो भन्यो। हो, त्यो चाहिँ ईश्वर होइन। ईश्वर सृष्टिकर्ताले कहिले पनि तपाईँ हामी एउटा माग्नुहुन्न, तर एउटा चिज चाहिँ माग्नु छ, यो दिल, यो हृदय। यस्तो ईश्वरलाई भक्ति गरौँ न। दिल त जसले पनि दिनु सक्छ नि त, अन्धाले पनि दिनु सक्छ, गरिबले पनि दिनु सक्छ, हो कि होइन? घरमा एक कौडी पैसा नभएको व्यक्तिले पनि यो ईश्वरलाई दिल दिनु सक्छ, सक्दैन? सक्छ नि। अघि नै मैले भने नि, गरिबभन्दा गरिबले पनि यो भक्ति गर्न सक्ने ईश्वर। पढौँ त्यो पदलाई पनि, यशैया हितोपदेश 23 अध्यायको 26 पद, हितोपदेश 23 अध्यायको 26 पद पढिदिनुहोस्। हितोपदेश 23 अध्यायको 26 पद पढिदिनुहोस्।
हे मेरा छोरा, मलाई तिम्रो हृदय देऊ, अनि तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्।
हे मेरो छोरा, मलाई तिम्रो हृदय देऊ, तिम्रा आँखाहरूले मेरा चालहरू हेरुन्। है, यो कारणले गर्दाखेरि यो परमेश्वरले चाहिँ आज हामीलाई भन्नुहुँदैछ, तिम्रो आँखा चाहिँ मतर्फ आओस्, ढुङ्गा मुढामा मूर्तितर्फ होइन। हो, मैले अघि बिहान मूर्तिको कुरा पनि नमुना दिँदै थिएँ। हाम्रो देवराज भाइको मोबाइल छ भाइ, दिनु दिनु एकछिन, भाइलाई नि अब बताउनु पऱ्यो नि केही कुरा होइन। हो, अब हामी मूर्ति पुज्दैनौँ, क्रिस्चियनहरू किन पुज्दैनौँ, त्यसको पनि कारण चाहियो नि त होइन। आउनुहोस् त, अब बाइबलबाट मात्रै भन्दा त कतिले बुझ्दैन, लेखेको त हो नि भनिदिन्छन्, फेरि अब त्यतै काँचै पल्टिहाल्छ होइन। त्यो कारणले गर्दा अब के गर्नु पऱ्यो, अब बताउनु, व्यावहारिक बताउनु पऱ्यो क्या। म चाहिँ प्रायः प्रायः व्यावहारिक कुरा बताउन मन लाग्छ। हो, यो मोबाइल हाम्रो देवराज भाइले दिएको। अब देवराज भाइलाई नै म प्रश्न सोध्छु है, अङ्कल तपाईँले मलाई मोबाइल दिनुभयो, तपाईँलाई म मोबाइल दिन्छु भनेर उहाँले दिनुभयो, मैले पनि एकदम खुसी भएँ, मानिलिएँ है। अब यो मोबाइल तपाईँले दिनुभयो मलाई, यो दिएको चिज मोबाइल हो कि होइन भाइ? दिने दाता तपाईँ हो कि होइन? लु भन्नुहोस्, अब तपाईँलाई धन्यवाद भन्नु कि यो मोबाइललाई? तपाईँलाई। कति राम्रो एन्सर हो, तपाईँलाई धन्यवाद भन्नुपर्ने हो कि होइन? तर मैले त्यो मोबाइल तँलाई धन्यवाद, धन्यवाद मोबाइल, तँले गर्दा मैले दुनियाँसँग बात गर्न पाउँछु, धन्यवाद भने यसलाई सिन्के धुप बालेँ भने तपाईँले के भन्छ मलाई? यो त पागल हो कि क्या हो भन्छ, भन्दैन? भन्छ नि, स्योर भन्छ, यो त पागल हो कि क्या हो। अरे मैले दिएको मोबाइललाई ढोक्छ, मलाई चाहिँ वास्तै छैन, मलाई मतलबै छैन। आज त्यही प्रकारले प्रिय हो, आज संसारमा प्रिय हो, परमेश्वरले घाम जुन तारा आकाश पृथ्वी बनाउनु भयो, खोला नदी नाला बनाउनु भयो, खोला तर्ने बेला यसो गरेर ढोक्छ, खोला बनाउनेलाई छैन। यो मोबाइललाई ढोके जस्तै क्या, खोला बनाउनेलाई छैन। झ्याममा परेको पिपललाई पूजा गरिबस्छ, पिपल उमार्नेलाई छैन। कसले पिपल उमार्नुभयो? उमार्नेलाई खोजी गरेको छैन। कस्तो दुःख लाग्दो, पागलपन हो कि होइन? यसो त हामी यति साह्रो भुलमा छौँ पापको श्रापले गर्दा प्रिय हो। यही पापको श्रापको लागि श्राप मेटाउनलाई यो संसारमा प्रभु यीशुको नाम लिएर यो संसारमा मुक्तिदाता जन्मनुभयो। उहाँद्वारा चाहिँ हामी कहाँ पाउँछौँ, जान पाउँछौँ, पापको क्षमा पाएर यो सृष्टिकर्तालाई चिन्न पाउँछौँ। मैले पनि चिनेँ, मैले पनि अपनाएँ, पाएँ। आज म पनि यस्तै मूर्ति पूजकै मान्छे हो। अनि यसलाई भन्छ मूर्ति पूजा। मूर्ति पूजा भनेको दिने दातालाई छोडेर दिएको चिजलाई ढोग्नु भनेको मूर्ति पूजा हो। हामीले अब परमेश्वरले पिपलको रुख यत्रो झ्याममा परेको उमारिदिनु भयो, त्यसलाई मान्छेले पूजा गर्छ, पिपल उमार्नेलाई छैन, वास्तै छैन, मतलबै छैन। खोलालाई ढोक्छ, खोला बनाउनेलाई छैन, खोजेकै छैन। ऊ के अरे यो के अरे के खोला यहाँ तलको, इन्द्रावती खोला, इन्द्रावती खोलालाई तर्ने बेला यसो यसो गर्छ, फुल पनि पैसा पनि राख्छ, तर खोला बनाउनेलाई छैन। कति साह्रो अज्ञानता हेर्नु, पागलपन हो कि होइन? यो भाइले दिएको मोबाइललाई ढोके जस्तै हो। मैले भाइलाई खोजी नीति गरिँदैन, मोबाइललाई चाहिँ खोजी नीति गरिँदैन। यस्तै प्रकारले सृष्टिकर्तालाई बिर्सिएर मान्छेले के गर्यो, आज सृष्टिको थोकलाई भक्ति गर्यो क्या प्रिय। यो चाहिँ मानव जीवनको सबैभन्दा ठुलो भुल हो क्या।
सबैभन्दा गल्ती चाहिँ यही हो। जति नै मान्छे धर्मी पल्टोस्, जति नै समाजसेवी होस्, जति नै इमान्दार मान्छे होस्, जति नै धर्मी जीवन राम राम लेखेको गेरुवा वस्त्र लाए पनि हो, ओम मणि पद्मे ओम मणि पद्मे लेखेको गेरुवा वस्त्र लाए पनि, तर आज सत्य ईश्वरलाई पाएन भने मूर्तिलाई ढोग्यो भक्ति गऱ्यो भने त्यो जतिको महामूर्खहरू कोही पनि होइन। अनि त्यस्तो व्यक्तिहरू चाहिँ बाइबलले भन्छ त्यो व्यक्ति चाहिँ सृष्टिकर्ताको दण्डमा पर्छ, नरकमा जान्छ है। यो कारणले गर्दा यो परमेश्वरलाई भक्ति गर्नु चाहिँ कस्तो दामी कुरा छ प्रिय है। यो परमेश्वरलाई तपाईँहरूले पनि आजैदेखि नै यो निर्णय गर्नुहोस्, यो परमेश्वरलाई के गर्नुपर्छ, हामीले अपनाउनुपर्छ, हामी आउनुपर्छ। आह्वान गर्नुभएको छ परमेश्वरले। क्रिस्चियनको मात्रै पेवा ईश्वर भयो भने त ईश्वर होइन। हाम्रो पनि यति कुरा याद गर्नुहोस्, क्रिस्चियनको मात्रै इस्यु भयो भने चाहिँ यो चाहिँ ईश्वर होइन, तर यो परमेश्वर चाहिँ सबैको भएकोले तपाईँहरूलाई पनि बोलाएको, आउनुहोस् है सुसमाचार सुन्न आउनुहोस् है भने हाम्रो भाइलाई पनि ल है भाइ भनेर यहाँ भनिरहेको किन भएको भन्दा ऊ त क्रिस्चियन होइन नि त। तर यो परमेश्वर चाहिँ सबै जाति, सबै धर्म, सारा संसारको सृष्टिकर्ता भएकोले गर्दा, सबैका लागि उहाँ बलिदान भएकोले गर्दा सबैलाई सुनाइन्छ क्या हामीले। यो जातलाई सुनाउने, ऊ जातलाई नसुनाउने भन्ने कुरै होइन, सबैका लागि। ईश्वर भनेको कहिले पनि एउटा जात र एउटा समुदायका लागि हो भने त्यो ईश्वर हुनै हुँदैन, त्यो हुँदै होइन, झुटो हो। यस्तो सबैका लागि भनेर हामी सबैलाई यो के गर्छौँ, सुसमाचार सुनाइरहन्छौँ। अनि यो सत्य ईश्वरलाई समयमै पाएर मूर्ति पूजाबाट अलग भएर सृष्टिकर्तालाई भक्ति गर्ने बनेर परमेश्वरको क्रोधबाट तपाईँ हामी पनि बाँचौँ। आउँदैछ परमेश्वरको क्रोध। अब जो जो मरेर जान्छन् उनीहरूको आत्माले अनन्त आगोमा जानुपर्छ। अनन्त आगो, यो संसारको आगोले चाहिँ खरानी बनाउँछ शरीरलाई, आत्मालाई चाहिँ अनन्त आगोले पनि खरानी बनाउँदैन। तर त्यो आगो निप्दैन, त्यो नरकमा छ। अनि त्यो दण्डमा हाम्रो आत्मा तडपेको तडपै तडपेको तडपै तडपेको तडपै गर्नुपर्छ। अनि त्यो दण्डबाट छुटकारा दिनलाई चाहिँ यो प्रभु यीशु हाम्रो पापको लागि बलिदान हुन आउनुभयो। जसले यो प्रभु यीशुलाई विश्वास गर्छ उसले मुक्ति पाउँछ र परमेश्वरको क्रोधबाट ऊ जोगिन्छ क्या, बाँच्छ। यसो यो प्रभु यीशुलाई समयमै तपाईँहरूले पनि के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। जतिजनाले विश्वास गर्नुभएको छैन। अब यो सुसमाचारको पाटोलाई हामी यहीँ राख्छौँ। अब हामी एक दुईवटा कुरा गरेर सक्छौँ है। अब हामी यो घरमा हामी परमेश्वरका जन, उद्धार पाएका जन, यो घर परिवारले दुःखमा पनि यो परमेश्वरको सेवा गरिरह्यो, यो घरनाले क्या, भाइ नेत्र घरना परिवारले क्या। त्यसले गर्दा विश्वासलाई थामिरहेकोले गर्दा यी नानीहरू पनि के गरे, दुःखमा सुखमा सम्हालिँदै सम्हालिँदै गए क्या। यसो घर परिवार राम्रो थिएन, यी हाम्रा भाइ र बहिनीले जाँड खाएर ए लरा लर रात दिन गरेका भए यी नानीहरू ठिक बाटोमा आउँदैन थिए। तर यी दुःख भए पनि, बिमार भए पनि, रोग भए पनि, घटी कमी भए पनि यो परमेश्वर त गरिबले पनि भक्ति गर्न सक्ने ईश्वर भएकोले यहाँहरूले भक्ति गरिरहेका यो ठाउँमा आएर साक्षी बनिरहे होइन। जसको कारणले गर्दा यो घरलाई प्रभुले के गर्नुभयो, दया गर्नुभयो आजसम्म। अनि हामी यत्रो परिवारी नेत्र भाइको नाता त हामी कति छौँ, तपाईँहरू आमा बुवा मात्रै नाता हुनुहुन्न, हामी पनि नाता जोडियौँ यहाँ। कति ठुलो, अब झन् उता अर्को ठाउँमा गयौँ भने त झन् हाम्रो नाता त कति धेरै छ, जताततै हाम्रो नाता। अनि यो घर परिवारबाट एउटा छोरी, हुन त अब अरू छोरी पनि छन् यहाँ होइन, मेरीले बिहा गरिसक्यो होइन, अब छोराको बिहा गर्नु बाँकी छ लाजरसको है। यो घरको कान्छी छोरी मार्था हो, मार्थाको र मन्तोष भाइको हालै विवाह भयो है, विवाह सुसम्पन्न भयो, भइसकेको छ विवाह। उहाँहरू पारिवारिक जीवनमा बाँधिसक्नु भएको छ। अब यो पारिवारिक जीवनमा अब बाँधिएको कारणले गर्दा यी भाइ बहिनीले मात्र होइन, हामी मण्डली पनि मिलेर एउटा धन्यवाद हामीले प्रभुलाई दिनुपर्छ है, यो सृष्टिकर्तालाई धन्यवाद चढाउनुपर्छ। अनि हाम्रा भाइ बहिनी पनि अब दुई चार दिन खुसी भएर मात्र काफी छैन हो, दुई चार दिन खुसी भएर मात्र काफी छैन। एउटा सफल दाम्पत्यको जीवनको पछाडिको एउटा रहस्य चाहिँ के त भन्दा, सूत्र चाहिँ के त भन्दा, यो सृष्टिकर्तालाई पहिलो स्थान दिनु हो। यी हाम्रा भाइ बहिनीलाई प्रभुले जुटाइदिएको हामी पक्का विश्वास गर्छौँ, हामीलाई एकदम हृदयमा दृढता छ। तर पनि यी भाइ बहिनीले प्रभुलाई आदर दिन सकेनन् भने परमेश्वरले नै जुटाइदिएको कुरा पनि भोलि लथालिङ्ग हुनसक्छ, जानेन भने क्या। त्यसलाई भन्छ अङ्ग्रेजीमा मिसयुज भन्छ, नेपालीमा दुरुपयोग भन्छ। हामीले परमेश्वरले दिएको प्रबन्ध गरेको कुरालाई, जस्तै जाँडलाई कोदोलाई रोटी बनाएर खाँदा त त्यसले कति तागत दिन्छ होइन, शक्ति दिन्छ, आइरन पाइन्छ। तर त्यसैलाई जाँड बनाएर खायो भने के हुन्छ? मान्छे त्यही कोदोले बिगार्छ, बिगार्दैन दाजु? बिगार्छ नि होइन? दाजु त्यही सुनिरहनु भएको छ है, कोदोले बिगार्छ, त्यही कोदो हो नि, कति राम्रो अन्न हो, तर त्यसलाई बिगाएर खाएपछि के भयो? त्यसले जाँड भयो, जाँडले जहाँ जाँड त्यहाँ भाँड, अनि दुई डबका खाएपछि पाखुरा सुर्किहाल्नुपर्छ। हाम्रामा त ज्वाइँ जेठान लडेको त मैले प्रत्यक्ष देखेको। हाम्रामा फेरि राईहरू हुनुहुन्छ कि, अब यहाँ कोही राईहरू हुनुहुन्छ भने राई भए पनि केही फरक पर्दैन है। यहाँ सबै श्रेष्ठ हुनुहुन्छ, राई हुनुहुन्न। हाम्रामा राईहरू साह्रै लेग्रो तानेर बोल्छन् क्या, जेठान कहिले आउनुभयो, ज्वाइँ दुई चार दिन भयो भन्दै उनीहरू बोल्ने गर्छन् क्या। पूर्वको कुरा गर्दैछु तपाईँहरूलाई।
भरे त जेठान र ज्वाइँ त्यति साह्रो मिलेर गएको होटलमा त है, दुई डबका लाएपछि त जेठान उर्लिन थाल्यो क्या, ज्वाइँ मैले के सुन्दैछु, मेरो बहिनीले अस्ति रुँदै फोन गर्दै थियो मलाई, तपाईँले हिर्काउँछ अरे मेरो बहिनीलाई, कहिले हिर्कायो तिम्रो बहिनीलाई? सुरु भयो अब, हो सुरु भयो है, त्यहाँ एकदम त्यहाँ सुरु भयो। के भयो त, कोदो त कति राम्रो अन्न हो नि, तर बिगारेर खाएपछि के भयो, जाँड भयो, जाँडले जहाँ जाँड त्यहाँ भाँड भइलो। अनि त्यसैले अनि खतम बनायो, स्वास्थ्य त खतम खतम, चरित्र पनि खतम, इज्जत पनि खतम त्यही कोदोले। तर त्यही कोदोले तपाईँ हामीलाई अनिकालमा पनि त्यो के गर्छ, त्यही कोदोले जाँड पकाएर खाने कोदोलाई रोटी बनाएर खोले बनाएर खाइयो भने अरू अन्नपात किन्ने जहाँ घरमा भाँड भैलो पनि मचिँदैन, अरू अन्नपात किन्ने पैसा पनि जोगिन्छ र त्यसले हामीलाई उन्नति गर्दै लान्छ। त्यस्तै परमेश्वरले दिएको चिजलाई अहिले बिगारेर पापले बिगार्न सिकायो, पापले बिगार, अब पापको कारणले गर्दा सृष्टिकर्तालाई बिर्सेर मान्छेले मठ मन्दिर बनायो, अघि नै हामीले पढिहाल्यौँ। पापकै कारण अन्नलाई पनि बिगारेर जाँड बनायो, हो कि होइन? अनि त्यो कारणले गर्दा मान्छेको अन्नमा पनि श्राप आयो, अन्न अनाजमा पनि श्राप आयो। त्यही भएर हाम्रो भाइ बहिनीले पनि, भाइले मन्तोषले मार्थालाई पाएको छ, मार्थाले मन्तोषलाई पाएको छ है। अब यहाँले एकअर्कालाई उपहार स्वरूप पाएका हुन्। यो जीवनभरि यो प्रभुलाई यो जीवनकालमा यो शरीरको जीवनमा परमेश्वरको महिमा गर्नलाई यहाँहरूलाई उपहार दिनुभएको, सहयोगी दिनुभएको हो क्या एकअर्कालाई। अनि उहाँहरू एक भएका छन्। तर अब यही कुरालाई चाहिँ तपाईँ हामीले गलत प्रकारले दुरुपयोग गऱ्यौँ भने यही कुरा चाहिँ के हुन सक्छ प्रिय, घातक हुनसक्छ। त्यसो त हामीले कहिले पनि हाम्रो यो त्यसको अर्थ चाहिँ हाम्रो भाइ बहिनीले के गर्नु पर्यो, यो परमेश्वरलाई आदर इज्जत दिइरहनु पर्यो, परमेश्वरलाई पहिलो स्थान दिइरहनु पर्यो। आफ्नो जे दुःखमा होस् सुखमा होस् जस्तो परिस्थितिमा पनि होस् होइन, परमेश्वरलाई धन्यवाद चढाइरहने कारण बनोस् यहाँहरूको पारिवारिक जीवनबाट। आज भोलि दुई चार दिन मात्रै होइन, किनभने प्रभुको वचनमा लेखिएको छ सधैँभरि धन्यवाद चढाउनु अरे क्या। अब झगडा परेका बेला धन्यवाद चढाउन सकिन्छ? सकिँदैन नि, हो। ठक्क ठुक्रुक परेका बेला धन्यवाद चढाउन सकिन्छ प्रभुलाई? सकिँदैन। तर अब हामीले शैतानलाई मौका नदिकन परमेश्वरलाई पहिलो स्थान दिँदै हामीले आदर गऱ्यौँ भने यो पद पनि हामी पढौँ। आउनुहोस् त, हामीले चाहिँ सधैँभरि यो कुराको लागि, अब एउटा कुराको यो पारिवारिक जीवनको लागि मात्रै होइन, सबै यो हामीलाई प्रभुले दया गर्नुभएको लागि, यहाँ हाम्रो भाइ नेत्र परिवारलाई कृपा गर्नुभएको लागि, हामी प्रत्येक व्यक्ति मण्डली परिवारलाई सहायता गर्नुभएको लागि हामी के हुनुपर्छ, धन्यवाद चढाइरहनुपर्छ। यो कुरा हामी पढौँ। एपिसीको किताब हामी पढौँ 5:20 पद। सधैँभरि भनेको छ, दुई चार दिन मात्रै धन्यवाद, दुई चार दिन मात्रै खुसी हुने परमेश्वरको चाहना छैन। परमेश्वरको चाहना चाहिँ हाम्रो भाइ बहिनी सदैव खुसी भएको चाहना छ क्या। पढौँ त्यो पदलाई, 5:20 पद पढिदिनुहोस्।
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाऊ।
परमेश्वर र पितालाई सबै कुराको निम्ति सधैँभरि धन्यवाद। अब दुई चार दिन मात्रै धन्यवाद होइन, यी हाम्रो भाइ बहिनीको विषय लिएर यी हाम्रो भाइ बहिनीले पनि, अब मेरो पनि अहिले 12-13 वर्ष पुग्यो मैले मेरो जीवनमा मेरो जीवनसाथी मैले प्राप्त गरेको, अहिलेसम्म हामी धन्यवाद चढाइरहेका छौँ। किन? प्रभुले हामीलाई उसको लागि पनि म साथी बनेँ, मेरो लागि उनी साथी बन्यो है। अनि आज हामी धन्यवाद चढाइरहेका छौँ हाम्रो दाम्पत्य जीवनको लागि क्या। यो कारणले गर्दा हामीले चाहिँ एक दिन दुई दिन होइन, सधैँभरि धन्यवाद यो प्रभुलाई चढाउने कारण बन्नलाई चाहिँ अब हामीले के गर्नु पर्यो, पति पत्नीले यो परमेश्वरलाई आदर गर्न पनि सिक्नु पर्यो। यो प्रभुलाई विश्वास गर्ने मात्रै होइन। लु बाउ छ अरे मानिलियो, हेर्नु हाम्रो यहाँ नेत्र भाइको बाबा हुनुहुन्छ नि, यहाँ बसिरहनु भएको छ। मेरो बाउ हो, मेरो बाउ भन्यो, लात्ताले हिर्काइरहेछ, खाना पनि नदिइरहेको छ, कराइरहेको छ, श्राप दिइरहेको छ, बेला बेला हप्काइरहेको छ भने त्यो आदर भयो? भएन नि। बाउ त हो, तर बाउ भएर पनि आदर भएन भने के हुन्छ, बाउको मन साह्रो दुख्छ क्या। मेरो छोराले मलाई बाउ त भन्छ तर मलाई आदर गर्दैन। त्यसो त हामीले चाहिँ प्रिय हो यो परमेश्वरलाई विश्वास गर्ने मात्र होइन, हामीले आदर पनि गर्नु सक्नुपर्छ। आदर गर्नु र परमेश्वरको महिमा गर्नको लागि पनि जब हामीले परमेश्वरलाई आदर गर्छौँ अनि उहाँले आदर दिनुहुन्छ हामीलाई। त्यस कारणले गर्दा हामीले सबै कुरामा पहिलो स्थान यो प्रभुलाई हाम्रो भाइ बहिनीले दिइरहन सकुन् जीवनभरि। त्यो एउटा पद पढौँ हामी, भजनको किताब 16 अध्याय, 16 अध्यायको हामी पढौँ। एक दुईवटा कुरा गरेर म सकिहाल्छु, किनभने यहाँ मलाई समय दिएको समय मैले अलि लामो लिँदैछु है, तर म सकिहाल्छु है। मैले सकिहालेँ। 16 अध्यायको भजन 16 अध्यायमा आउनुहोस् त। 16 अध्यायको हामी पढौँ, 16 अध्यायको 8 पद कसैले दया गरिकन पढिदिनुहोस्। 8 पद।
मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु।
मैले परमप्रभुलाई सामु, अहिले नयाँमा पनि सामु छ, के छ? सामु नै छ, तर अङ्ग्रेजीमा चाहिँ बिफोर भनेको छ, अगाडि। मैले चाहिँ सधैँभरि यो परमेश्वरलाई चाहिँ अगाडि राख्छु भनेर लेखाएको छ क्या। त्यसर्थ हामीले अगाडि हाम्रो परमेश्वरलाई चाहिँ हरेक कुरामा अगाडि राख्नुपर्छ क्या। यी हाम्रो भाइ बहिनीले पनि हरेक कुरामा अगाडि राख्नुपर्छ यो परमेश्वरलाई, तब मात्र यहाँहरूको पारिवारिक जीवन। किनभने केटाको पनि पारा मिल्यो अरे, केटीको पनि पारा मिल्यो अरे, दुईटैको मन मिल्यो अरे, आहा के साह्रो चखेवाको जोडी जस्तो खुसी खुसी आमामा भनेर मान्छेले पनि डाहा गर्छन् कतिले होइन। तर परमेश्वरलाई आदर गर्न सकेन भने कहाँबाट कहाँबाट शैतानले के गर्छ, तपाईँ हामीमा दुश्मन हालिदिइहाल्छ। यसो त हामीले यो कुरा याद गर्नुपर्छ। परमेश्वर आदर दिँदै गइयो भने परमेश्वरले पनि हामीलाई आदर दिँदै जानुहुन्छ। सानोतिनो दुर्बलता, अब जवानी जीवनमा भाइको दुर्बलता बहिनीले देख्न थाल्छ, बहिनीको दुर्बलता पनि भाइले देख्न थाल्छ। कमी कमजोरी त सबैमा हुन्छ, तर त्यो कमी कमजोरीलाई त पनि सही दिने, धीरज धर्ने, मेलमिलापको साथमा मेरो श्रीमान यस्तै हुनुहुन्छ, ठिकै छ, अब म त्यही अनुसार चल्नुपर्छ भनेर मार्थाले पनि आज समझ लिन्छ भने भाइ मन्तोषले पनि मेरो श्रीमती मार्था यस्तै कमजोर छ, ठिकै छ, म यो कुरामा सही दिनुपर्छ भनेर उहाँले पनि समझ लिन्छ। होइन भने त सानोतिनो एकअर्काको दोष देखाएर आज यी दिनहरूमा कति जग्गा मण्डलीमा पवित्र बिहा भएकाहरू पनि आज के भएका छन् प्रिय, आज अलग भएका छन्। किन भन्दा शत्रुलाई शैतानलाई मौका दिएर परमेश्वरलाई आदर नगरेको कारण। यसो त हाम्रो सफलताको चाबी हाम्रो सबै जीवनको, यो वैवाहिक जीवनको पक्ष मात्रै होइन, तर सबै जीवनको पक्षको चाबी पनि परमेश्वरको हातमा हुन्छ। यसो यो कुरालाई याद गर्दै हरेक कुरामा यो भजन 16 अध्यायको 8 पद अनुसार हामीले अगाडि राख्नुपर्छ यो परमेश्वरलाई। अनि त्यो पद पनि पढौँ, कलसी 1:18 पद पनि पढिदिनुहोस् त। कलसी 1:18, सबै कुरामा उहाँलाई के गर्नुपर्छ, पहिलो स्थान दिनुपर्छ। त्यो पद पनि पढौँ, कलसी 1:18 पद पनि, कलसी 1:18 पद।
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउताउनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान।
मण्डलीका शिर हुनुहुन्छ, सुरु अर्थात् जेठो हुनुहुन्छ, सबै कुरामा उहाँलाई नै पहिलो स्थान दियोस्। यसरी यो परमेश्वरलाई पहिलो सबै कुरा, हाम्रो आम्दानीको विषय होस्, यात्राको विषय होस्, खानेकुराको विषय होस्, यात्रा बसाइसराईको विषय होस्, केही कुरा प्राप्त गरेको कुरा विषय होस्, होइन, कहीँ जाँदाको कुरा होस्, भेटघाटको कुरा होस्, जे कुरामा पनि यो परमेश्वरले पहिलो स्थान पाउनुपर्छ हाम्रो जीवनबाट। यो कुरालाई याद गर्दै कतिले चाहिँ पहिलो स्थान भनेको चाहिँ दशांश मात्रै सम्झिन्छ क्या, दशांश चाहिँ दिनु अरे हौ भन्छ, अरू कुरालाई चाहिँ पहिलो स्थान नै दिँदैन। अब कतिले अब अरू कुरालाई पहिलो स्थान दिन खोज्छ, प्रभु भाग आफ्नो आम्दानीको स्रोतको पहिलो भाग दिनै खोज्दैन प्रभुलाई। यसरी यो परमेश्वरलाई हामीले आदर गर्दै उहाँलाई पहिलो स्थान दिँदै गयौँ भने उहाँले हामीलाई आनन्द दिँदै, आनन्दित हुनु जतिको ठुलो धन केही पनि होइन, आनन्द जतिको ठुलो धन केही पनि। बाइबलमा लेखिएको छ, आज आनन्दित हृदय भएको मनमा चाहिँ जतिखेर पनि भोजै पाक्छ अरे, भोजै हुन्छ अरे हो। आज हामीले यहाँ साग दाल भात खायौँ नि, कति मिठो भोज खायौँ, यो भोज एकदम आनन्दको भोज हो। तर यहाँ एकदमै रुँदै कराउँदै घृणा गर्दै यहाँ पोसाएको आज त्यो खसी काटेर एकदम यहाँ बिरयानी बनाएर दियो भने के त्यहाँ आनन्द हुन्छ? हुँदैन। यो कारणले गर्दा आनन्द चाहिँ परमेश्वरले दिने दान हो प्रिय हो। यसो त हरेक असल दान माथिबाट आउँछ भनेको छ बाइबलमा। असल दानको लागि चाहिँ माथिकै बाटो हेर्नुपर्छ है। हाम्रा भाइ बहिनीले मात्रै होइन, हामी सबै प्रभुका जनले, जो जो विवाह भइसकेका छौँ उहाँहरूले पनि, जो जो विवाह हुन बाँकी छ उहाँहरूले पनि, होइन। अब यो माथिको बाटो हेऱ्यो भने माथिबाट मात्रै दिएको कुरा चाहिँ असल हुन्छ, तलबाट दिएको कुरा चाहिँ खराबै हुन्छ, त्यसलाई चाहिँ ओह्रालै झार्छ क्या हो ओह्रा। अनि कतिले के भन्छ जवान भाइ बहिनीले, होइन अब एउटालाई ल्याउनु पऱ्यो कि अनि प्रस्ताव गराउनु पऱ्यो भइहाल्छ भन्छ। तर ओह्रालो उकालो तान्नुभन्दा ओह्रालो तान्नु सजिलो हुन्छ। त्यही भएर शत्रुले ओह्रालो तान्छ तपाईँ हामीलाई क्या। कतिको जिन्दगी त्यस्तो भएको छ अहिले है। हामी चाहिँ त्यस्तो नगरौँ। त यी भाइ बहिनीले त्यस्तो गरेनन्, प्रभुलाई धन्यवाद होस्। आफ्नो जवानी जीवनलाई बिहाको समयसम्म यहाँहरूले बिटुलो पारेनन् हो, आफूलाई जोगाए, शुद्ध पारे। प्रभुको नाममा यहाँहरूलाई पनि प्रभुलाई आदर दिए, यहाँहरूलाई पनि प्रभुले आदर दिनुभयो। अब यहाँहरूको विषय लिएर, अरू कुराको विषय लिएर हामी सदैव परमेश्वरलाई, अनि हाम्रो भाइ नेत्रलाई विगत समयमा हार्ट एट्याक भएको थियो, प्रभुले कति ठुलो दया गर्नुभयो, आफ्नो छोरालाई पनि प्रभुले आरोग्यता दिनुभयो। यहाँ त सबै बिरामी पो छन् त, भाइ मात्रै होइन हो, हाम्रो कुमारी बहिनी पनि दबाई खानुहुन्छ होइन, यहाँ युनिस बहिनी छ, यहाँ हाम्रो नेत्र भाइको बहिनी होइन। हामीले वर्षौँदेखि प्रार्थना गर्दैछौँ। यी हाम्रो अब बुवा पनि बिरामी थपिनु भयो होइन, अब बिरामी सबै घराना परिवार बिरामी, तर पनि यो यस्तो परमेश्वर पाउनुभयो यहाँहरूले। मोटा र धनी भएर स्वास्थ्य भएर नरक जानुभन्दा दुःख खपेर बिरामी भएर घटीकमी भएर पनि स्वर्ग जानु चाहिँ सबभन्दा ठुलो मानव जीवनको प्राप्ति हो। यसर्थ दुःख भए पनि यहाँले प्रभुलाई अन्त्यसम्म यसरी नै पछ्याइरहेका हुन्, प्रभुले हामीलाई सहायता गरेका हुन्।